रवि लामिछाने मध्यराति सुतिरहेका अवस्थामा ओछ्यानमै पुगेर झाङ्गल झुगुल गर्दै रविलाई जबरजस्ती गाडीमा हुलेर चितवनबाट सिधै पोखरा लगेको विषय यति बेला चर्चामा छ। यसको जताततै चर्चा र आलोचना भइरहेको छ भने प्रहरीले गरेको व्यवहारमाथि समेत प्रश्न उठिरहेको छ। अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेमाथि प्रहरीले अमानवीय व्यवहार गरेको भनेर राष्ट्रिय मानव अधिकार आयोगमा उजुरी समेत परेको थियो। यस विषयमा मानव अधिकार आयोगले विस्तृत छानबिन समेत थालिसकेको छ। घटना गम्भीर प्रकृतिको देखिएको भन्दै आयोगले आज प्रहरी प्रमुख बसन्त कुँवरलाई आयोगमै बोलाएर जवाफ माग्ने काम गरिरहेको छ। गत 19 मङ्सिरमा मध्यराति लामिछानेलाई चितवनबाट पोखरा लगिएको थियो। अस्वस्थ रहेको अवस्थामा उनलाई उनका आफन्त र कानुन व्यवसायीलाई समेत झुक्क्याएर इच्छा विपरीत मध्यराति हिरासत सारिएको घटनाप्रति सबैतिर प्रहरीको आलोचनै आलोचना भएको थियो। भोलिपल्ट 20 मङ्सिरमा विमान मार्फत पोखरा लैजाने भनिएकोमा सुत्न लागेको अवस्थामा उनलाई जबरजस्ती गाडीमा राखेर पोखरा लगेको भन्दै प्रहरीले गरेको त्यो व्यवहारमाथि प्रश्न उठेको छ। यस विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेकी पत्नी निकिता पौडेलले आयोगमा छुट्टा छुट्टै उजुरी समेत दिएका थिए। निकिताले गत शुक्रबार आयोगमै पुगेर उजुरी दिएकी थिइन् भने रासपाले शुक्रबार इमेल मार्फत उजुरी पठाएकोमा आइतबार कार्यालय सचिवलाई ललितपुरको हरिहर स्थित आयोगको कार्यालयमै पठाएर उजुरी दर्ता गराएको छ। दुवै उजुरी उप प्रहरी प्रधान कार्यालयलाई पत्राचार गरी के भएको छ भनेर विस्तृत माग गरिएकोमा आयोगका सचिव मरारी प्रसाद खरेल बताउँछन्। र रवि लामिछानेमाथि गरिएको त्यो दुर्व्यवहार प्रहरीले जाँड रक्सी समेत सेवन गरेर रविलाई धकेला धकेल गरेर गाडीमा हालेको भनेर रासपाका नेता कार्यकर्ताहरूले बताइरहेका छन्। तर पोखरा प्रहरीले भने, कास्की चितवन प्रहरीले भने यसको अस्वीकार गरिरहेको छ र संसदीय छानबिन समितिमा पनि मानव अधिकार आयोगको हनन भएको विषय उठेको छ। संसदको चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका दलका नेताले लामिछानेको मानव अधिकार हनन भएको विषय संसदीय छानबिन समितिमा समेत उठाएका छन्। आइतबार बसेको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा रासपा सांसद चन्दा कार्की भण्डारीले घटनाबारे छानबिन दिन सरकारसँग माग गरेकी हुन्। उनले लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान गर्न प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखकलाई यसअघि समितिबाट अनुरोध गरे पनि सुनवाई नभएको बताइन्। उनले भनेकी थिइन्, सुशासन हेर्ने हाम्रो समितिले कानुन सबैका लागि समान हुनुपर्छ, संविधानले दिएको अधिकार सबैले पाउनै पर्छ, यसबारेमा राज्य गम्भीर बनोस्, न्याय र मानव अधिकार उल्लङ्घन नहोस्, राज्यबाटै ज्यान जोखिममा पार्ने काम नहोस् भनेर हेर्नुपर्छ। कसैको ज्यान जोखिममा पार्ने कसैको पनि अधिकार हुँदैन, सरकारले त यो झन हेर्नुपर्छ, उनले भनेकी थिइन्। सांसद कार्की बोलेपछि समितिमा सभापति रामहरि खतिवड़ाले यो विषयमा आफ्नो ध्यान आकर्षण भएको बताएका थिए। तर अदालतको अनुमतिमा भइरहेको अनुसन्धानको विषयमा दखल किन नमिल्ने उनको भनाइ थियो। उनले भनेका थिए, अदालतले अनुमति दिएर अनुसन्धान गरिरहेको विषयलाई राज्य व्यवस्था समितिले प्रधानमन्त्री र गृहमन्त्रीलाई यो गर, अनुसन्धानमा प्रभाव पार भनेर निर्देशन दिने बेला भएको जस्तो लाग्दैन। अदालतबाट भइरहेको विषयमा समिति प्रवेश गर्दैन। यसमा प्रधानमन्त्री र गृहमन्त्रीले कानुनभन्दा बाहिर गएर व्यक्तिगत ईर्ष्या पराएको आधारमा मुद्दा चलाउनु पर्छ भन्ने जस्तो मलाई लाग्दैन। त्यस्तो कहीँ तपाईँले देख्नुभयो भने हामी त्यसबारे छलफल गरौँ। रवि लगायतमाथि मानव अधिकारको उल्लङ्घन नगर्न अदालतको आदेश। जिल्ला अदालत कास्कीले प्रहरी हिरासतमा रहेका रासपा सभापति रवि लामिछानेसहित माथि मानव अधिकारको उल्लङ्घन हुनै कार्य नगर्न समेत अनुरोध गरेको छ। न्यायाधीश हेमलाल बेलबासेको एकल इजलासले अनुसन्धानको क्रममा हिरासतमा राख्नका लागि म्याद थप गरिएका व्यक्तिहरूको मानव अधिकारको उल्लङ्घन हुने कुनै कार्य नगर्न नगराउन भनी जिल्ला प्रहरी कार्यालय कास्कीलाई लेखी पठाउनु भनेको हो। त्यस्तै रासपा सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको उच्च रक्तचापको समस्या रहेको भन्ने देखिएकाले चिकित्सकबाट जाँच तथा आवश्यक उपचार गराई उपचारसँग सम्बन्धित कागजातको प्रतिलिपि पेश गर्न पनि अदालतले आदेश दिएको छ। लामिछानेलाई 19 मङ्सिरमा मध्यराति चितवनबाट पोखरा लगिएको थियो भने त्यस क्रममा प्रहरीले आफूमाथि अमानवीय व्यवहार गरेको उनको आरोप छ। पोखरा पुर्याएपछि रक्तचाप जाँच गर्दा 180/90 देखिएको मानव अधिकार आयोगको टोलीले नै पुष्टि गरिसकेको छ। 20 मङ्सिर अर्थात् गत बिहिबार पोखरा लैजाने भन्दै आफन्त र कानुन व्यवसायीले समेत झुक्क्याएर अघिल्लै राति लगेपछि छानबिनको माग गर्दै लामिछाने पत्नी निकिता पौडेल लगायत रासपाले राष्ट्रिय मानव अधिकार आयोगलाई नै गुहार्नु परेको थियो।
आयोग पोखरा कार्यालय पुगेको, त्यहाँ रविलाई भेट्नको लागि पोखरामै पुगेको थियो। आयोग पोखरा कार्यालयका अधिकृत टङ्क खनालले उजुरीमा उल्लेख भएका विषय लामिछानेसँग सोधपुछ गर्दा आफूमाथि चितवन प्रहरीबाट सोही अनुसारको व्यवहार उजुरीमा उल्लेख भएका मानवीय व्यवहार भएको, मानवीय अमानवीय चाहिँ व्यवहार भएको बताएको खनाल बताउँछन्। सोही आधारमा आयोगको केन्द्रमा प्रतिवेदन पठाएको उनले बताएका छन्। लामिछानेलाई राति सडक मार्गबाट पोखरा लैजाँदा परिवारका सदस्य र कानुन व्यवसायीलाई जानकारी नदिएको, मानव अधिकारको गम्भीर उल्लङ्घन गरेको, आफ्नो टाउको दुखेको र निद्रा नपुग्दा प्रेसर बढ्दा बढ्दै पनि औषधि खान नदिएको र स्वास्थ्य परीक्षण नगरेको लामिछानेले बताएका थिए। त्यस्तै राति सुतेको अवस्थामा मदिरा खाएर प्रहरी आई उठाएर तानेर राति 12 बजेतिर कतै आफूलाई माने त होइनन् भन्ने चाहिँ गरी चितवनबाट उठाएर ल्याइएको लामिछानेले चाहिँ राजसभाका नेताहरूलाई बताएका थिए। कास्की हिरासतमा रहेका लामिछानेलाई 13 मङ्सिरमा काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा बयान र अनुसन्धानका लागि काठमाडौँ ल्याइएको थियो। काठमाडौँमा बयान सकेर 18 मङ्सिरमा चितवन लगिएकोमा 19 मङ्सिर मध्यराति पोखरा पुर्याइएको थियो। लामिछानेलाई हिरासतमा राखिएको सोमबार 53 दिन पुरा भएको छ। लामिछानेसहित 5 जनालाई थप 4 दिन हिरासतमा राख्न अदालतले अनुमति दिइसकेको छ। जिल्ला अदालत कास्कीले राजसभा सभापति लामिछानेसहित 5 जनालाई थप 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। प्रहरीले सरकारी वकिल कार्यालय मार्फत 13 दिन म्याद थपका लागि अनुमति माग गरेकोमा न्यायाधीश हिमलाल बेलबासीको आइतबारको इजलासले थप 4 दिन म्याद थपेको हो। अदालतले लामिछानेसँगै गोर्खा मिडिया नेटवर्कका तत्कालीन अध्यक्ष समेत रहेका पूर्व डीआईजी छविलाल बन्जाडे जोशी, त्यसैगरी गुल्मीको मुसिकोट नगरपालिका 4 की स्थायी बासिन्दा लीला पन्साई, नेचर हब्स इन्टरनेसनल प्राली गोर्खा ग्रुप अफ कम्पनी लिमिटेडका सञ्चालक एवं शेयरधनी तनहुँको भानु नगरपालिका 8 बङ्गाले फाटका रामबहादुर खनाल र पोखराको कृष्णबहादुर गुरुङलाई चाहिँ म्याद थप गरेको हो। उनीहरूमाथि पोखराको सूर्यदर्शन सहकारीको रकम ठगी गरेको आरोप रहेको छ। इजलासमा रवि लामिछानेले भनेका थिए, राज्यको खेदाइमा छु तर निराश छैन, न्यायालयको आश छ। मलाई काठमाडौँबाट पोखरा लगेर त्यहाँबाट चितवन लैजाने भनिएको थियो, तर काठमाडौँबाट सिधै चितवन लगियो। चितवन लगेर पनि स्वास्थ्य परीक्षण गरिएन। लैजाने क्रममै टाउको दुखेको थियो। त्यो जानकारी प्रहरीलाई दिँदा समेत आराम गर्न नदिएर बयान लिने काम भयो। दोस्रो दिन पनि टाउको दुखेको जानकारी गराउँदा गराउँदै बिहान 8 बजेबाट राति 9 बजेसम्म बयान लिने काम भयो। बयान सकेर प्रहरी कार्यालय लगियो। भेट्न आएकाहरूसँग केही बेर कुरा गरेर राति 10 बजेतिर सुत्न गए। केही समयपछि कोठामा आएका एसपी आइजिपीको फोन आएको भन्दै बाहिर निस्के। फोनमा दुईजना गफ गर्दाको केही आवाज मैले पनि सुने। आइजिपीले एसपीलाई अपशब्द बोल्दै अहिले लिएर जा भनेको सुने। त्यसपछि एसपी आएर पोखरा अहिले नै लैजान भनेकाले तयार हुनुहोस् भन्यो। मैले औषधि खाएको छु, केही गाह्रो पनि भएको छ, अहिले आराम गर्न दिनुहोस् भनेर पटक पटक आग्रह गरेँ, तर सुनिएन। पोखरा लैजाने नै भए परिवारको सदस्य र कानुन व्यवसायीसँग भेट गर्न दिनुहोस् भने मेरो त्यो आग्रह पनि सुनेन। 4-5 जना प्रहरी आएर मलाई तान्न सुरु गरे। एकजनाले त मादक पदार्थ खाएको समेत गन्ध आएको थियो। पोखरा आएपछि मलाई स्वास्थ्य परीक्षणका लागि लगियो। प्रेसर नाप्दा 80-90 रहेछ। हिरासतमा राखेदेखि बयान लिने र ठाउँ ठाउँमा उजुरी हाल्न लगाउने काम भइरहेको छ। अदालतले समेत म्याद थपेको थपै गरिरहेको छ। परिवारका सदस्य र कानुन व्यवसायीलाई सहज तरिकाले भेट गर्न दिइएको छैन। त्यही भएर मेरो स्वास्थ्यमा समस्या आएको छ। ममाथि किन यति धेरै अन्याय र अत्याचार भएको छ? पारिवारिक चरित्र हत्या गर्ने काम भइरहेको छ। मैले लेखेका डायरी हराएका छन्। मलाई यत्तिका दिन हिरासतमा राख्दा नष्ट गर्ने के कुरा भयो भेटियो। मेरा विरुद्ध राज्य नै लागिरहेको छ। निरन्तर राज्यको खेदाइमा छु, तैपनि निराश छैन, न्यायालयप्रति आश छ। संसदीय छानबिन विशेष समितिले सहकारीबाट रकम ल्याउने काममा मेरो सहभागिता चाहिँ र संलग्नता छैन भनेको अवस्थामा त्यसको विपरीत सहकारी ठगी गरेको भनेर चाहिँ पक्राउ गरेर अनुसन्धान गर्न 25 दिन नपुगेर 60 दिन, हाल 90 दिन भनिएको छ। यति गरेर मात्र नभए जिल्ला जिल्लामा जाहेरी लिन लगाएर दुःख दिएको छ। यसलाई इजलासले के कसरी हेरेको छ श्रीमान? रवि लामिछानेले न्यायाधीशलाई बिसाएको यो बिन्ती र आफूले भोगेको पीडा र दुःख यसरी बताएका थिए। अहिले रविमाथि सिङ्गो राज्य संयन्त्र नै लागिरहेको आरोप लागिरहेको छ। राजसभाका नेता कार्यकर्ताहरूले पनि यही आरोप लगाइरहेका छन्। हुन पनि ठुल्ठुला काण्ड मचाएर मान्छे बेचेर तस्कर माफिया मानव तस्करी गर्ने गुन्डा नायकहरू छुटिरहेका छन्। त्यस्तो गम्भीर अपराधमा सहकारी ठगीमै कङ्ग्रेस उपसभापति धनराज गुरुङमाथि पनि कुनै पनि किसिमको कानुनी प्रक्रिया भनौँ अर्थात् अनुसन्धान अघि बढेको छैन, जबकि संसदीय छानबिन समितिले नै धनराजमाथि अनुसन्धान गर्नुपर्ने भनेको छ। तर सत्ता पक्षमै कङ्ग्रेस छ, कङ्ग्रेसकै गृहमन्त्री छन् र कङ्ग्रेस सत्तामा भएकै कारण अहिले कङ्ग्रेस एमालेका नेताहरूले ठुल्ठुला काण्ड मचाएर पनि उन्मुक्ति पाइरहेका छन्। यसको यत्र तत्र सर्वत्र आलोचना र विरोध, त्यसै गरी सरकारमाथि नै प्रश्नै प्रश्न तेर्सिएका छन्।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
राइट सञ्चार, देशको मुहार।